नमस्कार दर्शकबिन, म लक्ष्मण पाठक जापानको टोकियोबाट। तपाईँलाई लाग्न सक्छ नेपालमै आएछ कि यो मान्छे भन्ने लाग्न सक्छ। म नेपालमा छैन, जापानको टोकियोमा छु र आज मसँग हुनुहुन्छ 80 वर्षको एकजना हजुरआमा हुनुहुन्छ, त्यो पनि जापानबाट आउनुभएको छ जापानमा घुम्नको लागि। आज उहाँसँगको अनुभवका कुराहरू मैले तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेको छु। जापानमा 80 वर्षको मान्छेहरू आउँदाखेरि कतिको समस्याहरू हुन्छ अथवा कतिको सहज हुन्छ त खानको लागि, बस्नको लागि, हिँड्नको लागि, यी धेरै कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेको छु। भिडियोलाई अन्तिम समय हेर्नुहोला र जति पनि जापानमा आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ, उहाँहरूको लागि एउटा विशेष रिपोर्ट पनि हुनसक्छ। अब म यहाँ धेरै बोल्दिनँ, आमासँग कुरा गर्नको लागि अगाडि बढाउन चाहन्छु। तपाईँलाई कार्यक्रममा र जापानमा स्वागत छ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
मलाई यो नाति पलाती यी छजनाले मलाई घुमाएको बैकुण्ठ स्वर्ग भएछ। म इन्डिया
तपाईँ कहिले आउनुभयो जापान? कहिले आउनुभयो हजुर?
एक महिना भयो।
एक महिना भयो। तपाईँ जापानमा आउँदाखेरि र यत्रो वर्ष हेर्नुहोस् त, 80 वर्षसम्म नेपालमा बसेर अहिले जापानमा आउनुभएको छ, कस्तो फरक रहेछ जापान र नेपाल?
स्वर्ग म इन्डिया पनि गइनँ, यहाँ स्याङ्जा फोटो खिचेर पल्टन राजधानी पास ल्याएको फोटो खिचेर लानुभयो। म इन्डिया पनि, बम्बई पनि, चिन पनि नातिहरूले मलाई घुमाए, मलाई आश्चर्य राम्रो छ,
राम्रो लाग्यो जापान?
मलाई राम्रो लाग्यो।
खानेकुराहरू पनि मन पर्यो तपाईँलाई जापानको?
मन पर्यो, मन पर्यो,
हो, खुसी हुनुहुन्छ तपाईँले?
खुसी।
हेर्नुहोस् त, तपाईँको छोराछोरी कसले ल्याउनु भयो तपाईँलाई घुमाउनको लागि?
अर्को पलाती हुन्छ क्या हो त्यता
हो,
राजा तुल्य, मलाई राजा तुल्य भएछन्।
के अरे अनि सुन्नुहोस् त, अब तपाईँलाई यही जापानमै राख्छौँ, तपाईँ अब नेपाल नजानुहोस् भने जापानमै बस्नुहुन्छ?
म अहिले जान त पर्यो, यी नातिहरूलाई लगेर अनि उहीँ पढाउन मन छ। मेरो पेन्सन छ, बुझ्दै नाति पलातीहरूलाई पढाउँछु, अब यिनलाई पढाएँ
जस्तो तपाईँको यी नातिहरू जापानमा पढेका छन्, जापानभन्दा नेपालमै पढिदिए हुन्थ्यो जस्तो हजुरलाई लाग्छ?
लाउँछ अब दुईवटा लान पलाती लगाएँ।
लाग्छ है। जापानको के कुरा राम्रो लाग्यो आमा हजुरलाई?
यो सबै कुरा राम्रो लाग्यो। मेरो नातिहरूलाई अलि यो सानसानो बच्चा भएर अलिक कष्ट जस्तो लाग्यो, त्यही भएर मैले पढ्न लिएर जाँदैछु।
हेर्नुहोस् त दर्शकबिन, 80 वर्षको हजुरआमा जापानमा आउनुभएको छ, एउटा प्रोग्राममा आज भेट भएको छ उहाँसँग र उहाँसँग कुराकानीहरू हजुरहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेको छु। र जापान हेर्नुहोस् त, जापान जानको लागि कति धेरै मान्छेहरू मेहनत गरेका छन्, जापान जान चाहँदा चाहँदै पनि जान पाएका छैनन्। तपाईँ जापानमा आउनुभएको छ, यसरी नेपालमा जस्तो नेपालीहरू भेट हुनुभएको छ, यस्तो सोच्नु भएको थियो तपाईँ जापानमा गएर यसरी बस्छु भनेर?
के को सोच्ने, मलाई त भगवान्ले बाँचेको भएर भेट भइयो, आइयो, यस्तो घुमियो स्वर्ग।
जापानमा तपाईँको भाषा चाहिँ नि तपाईँको जापानिज भाषा बोल्नुपर्छ भनेर भन्छन् नि, तपाईँले त्यो जापानिज भाषाहरू बोलेको कोही सुन्नुभयो?
बुझ्नु छैन क्या,
बुझ्नुहुन्न है? अब बुझ्ने कुरा पनि भएन नि 80 वर्षकोमा।
भएन, यति बुढीले कहाँ बुझ्ने।
कहाँ हो आमा नेपाल घर हजुरको?
नेपाल घर स्याङ्जा
स्याङ्जाको कुन ठाउँमा?
अरुण चौधरी अरू बसे बस पोखरा 7 नम्बर।
अरुण चौपारी, पोखरा। ए, अब कति बस्नुहुन्छ जापान हजुर?
अब एक महिना।
एक महिना बस्नुहुन्छ।
हजुर
एक महिनापछि नेपाल जाने?
हजुर,
अनि नेपाल गएर फेरि जापान आम्ला जस्तो लाग्छ हजुरलाई?
जापान 2-4 वर्ष नातिहरू बस्यो भने फेरि आउँछु, फेरि आउँछु।
फेरि आउनुहुन्छ? तपाईँले अघि मलाई भेट्दाखेरि एउटा गीत गाउनुभएको थियो, के गीत गाउनुभएको थियो आमा? अहिले सुनाइदिनु न, यहाँ हेर्नु त, तपाईँलाई यत्रा धेरै मान्छेले हेर्नुभएको छ।
यता सुन्नु त, मेरो पेन्सन छ, भत्ता छ, त्यो पैसा जोडेर पनि आउँछु। योपालि म त यहाँ त घुम्न फेरि आउँछु।
एउटा गीत गाइदिनु।
एउटा गीत गाइदिनु ल तपाईँले।
ल सबैलाई, ल सबैलाई राम्रो, ल सबै ताली,
ताली बजाउँछौँ हामीले ल।
पहिला सुरुमा उहाँले एकचोटि गीत गाउनुहुन्छ अनि पछि बल्ल है।
ल सबले अलिक ताली बजाउनु
ल
नबजा अहिले,
जाले रुमाल छेउ छेउ मारेसम्म तिमीलाई नली गइन म देशमा।
अहिले अहिले।
जाले रुमाल छेउ छेउमा चेतियो बाँच भेट मरे त यति हो। जाले रुमाल छेउ छेउमा चेतियो बाँच भेट मरे त यति हो। मेरो माया रैनाछ रति दुःख परे भनेर रुमकति। मेरो माया रैनाछ रति दुःख परे भनेर